एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुरा भयो त्यसमा पनि
कानुनविदहरूले के सल्लाह दिनुभयो, के भन्नुभयो कानुनविदहरूले?
कानुनविदहरूले सल्लाह दिनुहुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतन्जली जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावीसहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्यको हकमा भने बिगो रकम फरक फरक छ। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि लागेको छ। भ्रष्टाचार मुद्दा दायर भएपछि नेपालको सांसद पद स्वतः निलम्बनमा परेको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। त्यस्तै मन्त्रीपरिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पनि पहिलो पटक हो। यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतन्जली जग्गा प्रकरणमा मन्त्रीपरिषदबाट भएको निर्णयबारे आफूलाई कुनै पनि कुरा याद नभएको बताएका छन्। 17 चैत 2081मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपालले दिएको बयान हेर्दा पतन्जली सम्बन्धी कुनै पनि प्रस्ताव र निर्णयका बारेमा आफूले हेक्का नराखेको प्रतिक्रिया दिएका हुन्। उनले निजी स्वार्थमा भने आफूले मन्त्री परिषदबाट कुनै पनि निर्णय नगरेको जिकिर गरेका हुन्। उनले बयानमा भनेका छन्, मन्त्री परिषदको बैठकको निर्णय के कुन आधारमा गरिएको हो भन्ने विषयमा मलाई ठ्याक्कै सबै याद छैन। कुनै समस्या उत्पन्न भएको सन्दर्भमा भने यो कुरा आएको हुनुपर्छ। जुनसुकै समस्या आए पनि कानुन नमिची देशलाई नोक्सानी नहुने गरी काम भएको हुनुपर्ने भन्दै उनले कुनै अप्ठ्यारो नै परेकाले समाधानका क्रममा निर्णय भएको हुनुपर्ने जवाफ दिएका हुन्। उनले बयानमा भनेका छन्, कुनै समस्या उत्पन्न भएपछि सरकारवाला मन्त्रालय वा मुख्य सचिवबाट यस समस्याको समाधान गर्ने कानुनी बाटो यस्तो रहेछ भन्ने प्रस्तावहरू आएपछि मन्त्रीहरू समेत सहमत भएपछि यो निर्णय भएको हुनुपर्छ। सबैजसो प्रश्नमा उनले मलाई स्पष्ट याद आइरहेको छैन, मलाई याद भएन भन्ने लगायतका जवाफ दिएका छन्। कतिपय प्रश्नमा भने उनले कर्मचारीको तहबाट रुजु गरेर प्रस्ताव आएकाले मन्त्रीपरिषदले त्यसमा निर्णय गरेको जवाफ लेखेका छन्। यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतन्जली जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ र नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरिएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुरा भयो त्यसमा पनि
कानुनविदहरूले के सल्लाह दिनुभयो, के भन्नुभयो कानुनविदहरूले?
कानुनविदहरूले।